कार्यक्रम क्यालिफोर्निया आवाजमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। कार्यक्रम मार्फत हामी विभिन्न क्षेत्रमा लामो समय अनुभव बटुलेका व्यक्तित्वहरूसँगको कुराकानीलाई लिएर आउने गर्दछौँ। आजको यस हाम्रो कार्यक्रमलाई स्पोन्सर गरेको छ लालीगुराँस ज्वेलरले, जुन स्टकटन टाउन सान फ्रान्सिस्कोमा रहेको छ। यदि तपाईँहरूलाई आफ्नो डिजाइन अनुसारको कुनै पनि गरगहना चाहिएमा सम्झिन सक्नुहुनेछ लालीगुराँस ज्वेलरी र हाम्रो पहिलो सूचना प्रोमो कोड लिएर आउनुभयो भने तपाईँहरूलाई केही प्रतिशत डिस्काउन्ट समेत पाउनुहुनेछ। नेपालमा पछिल्लो दशकमा आदिवासी जनजाति समुदायसँग सम्बन्धित विभिन्न ठुला ठुला आन्दोलनहरू भए। ती आन्दोलनहरू सफल पनि भए। ती आन्दोलन सफल मात्र भएन, नेपाल सरकारको विभिन्न तह र तब्कामा आदिवासी जनजाति र पिछडिएका समुदायलाई समानुपातिक ढङ्गले प्रस्तुतिकरण गर्दै सरकारको माथिल्लो तहमा समेत पुर्याए। अहिले पनि बेला बखत नेपाल सरकार र विभिन्न निकायहरूले आदिवासी जनजातिको अधिकारहरूलाई कटौती गर्दै गर्दा नेपाल आदिवासी जनजाति महासङ्घ नेपालले ठुला ठुला आन्दोलन गरेर विरोध गरेर प्रदर्शन गरिरहेको छ, जसले नेपाल सरकारले आफूले आदिवासी जनजाति र पिछडिएका समुदायको हक अधिकारलाई खोज्न सकिएको अवस्था छैन। पछिल्लो चरणमा नेपालीहरू बसाइँ सरेर अध्ययनको लागि, रोजगारीको लागि र विभिन्न प्रयोजनले विश्वभरि पुगिरहँदा उनीहरूले आफू सँगसँगै आफ्नो धर्म, रिमठिम, संस्कृति, संस्कार र नेपालमा भएका सङ्घ संस्थाहरूको शाखा कार्यालय समेत उनीहरूसँगै लिएर गए। यसै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घले पनि विश्वका विभिन्न मुलुकहरूमा आफ्नो शाखा कार्यालय विस्तार गर्दै गए र अमेरिकाको क्यालिफोर्नियामा पनि आजभन्दा करिब 2 दशक अगाडिदेखि आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न आन्दोलनहरू, विभिन्न कार्यक्रमहरू आयोजना गर्दै गए र कालान्तरमा नेपाल आदिवासी जनजाति महासङ्घ क्यालिफोर्निया स्थापित गरे। आज हामी अमेरिकाको क्यालिफोर्नियामा आदिवासी जनजाति महासङ्घ किन खडा गरियो, यसले के के गतिविधिहरू गरिरहेको छ भनेर नेपाल आदिवासी जनजाति महासङ्घ क्यालिफोर्निया अमेरिकाका अध्यक्ष प्रकाश लामासँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, thank you.
आराम हुनुहुन्छ?
आरामै छु।
अमेरिकामा पैसा नै समय, समय नै पैसा भन्छ, के रहेछ आखिर? कतिको व्यस्तता हुनुपर्दो रहेछ यहाँ मानिस?
अब आफ्नो मातृभूमि छोडेर होइन, एउटा सपनाको संसार भन्छन् मान्छेले, संसार भन्छन् होइन, त्यो संसारमा आइसकेपछि अब समयअनुसार चल्न पर्ने हुन्छ होइन। अब सामाजिक काम पनि गर्नुपर्ने, आफ्नो पारिवारिक जीवनलाई पनि सुधार गर्दै लानुपर्ने होइन, यो सबै कुरालाई ब्यालेन्समा लान सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। म अब हाम्रो अन्तर्वार्तामा मेन पोइन्टमै आएँ। तपाईँ आदिवासी जनजाति महासङ्घ क्यालिफोर्निया अमेरिकाको अध्यक्ष हुनुहुन्छ। मैले तपाईँलाई प्रश्न यहीँबाट सुरु गरेँ, नेपाल आदिवासी जनजाति महासङ्घ क्यालिफोर्निया कस्तो खालको संस्था हो र यो संस्था के उद्देश्यको लागि अमेरिकामा शाखा जसरी खोलिएको हो, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
Thank you. अब तपाईँले यो नेपाल आदिवासी जनजाति महासङ्घ के को लागि खोल्नुभयो होइन भन्ने कुरा गर्नुभयो। नेपाल आदिवासी जनजाति महासङ्घ 2012 सालमा हाम्रा अग्रज साथीहरू डेनी शेर्पा, त्यस्तै गरेर डेनी शेर्पाको चाहिँ पहिलो कार्यकाल हो उहाँको। त्यसपछि गएर त्यतिखेर चाहिँ दुईवटा अध्यक्ष हुनुहुन्थ्यो, एकजना चाहिँ रेशम बल भाइ पनि हुनुहुन्थ्यो। उहाँहरू त्यतिखेर विवाद भएर दुईवटा एउटै जनजाति महासङ्घलाई दुईजनाले दुई किसिमले चलाइरहेको थियो। तर अन्डरस्ट्यान्डिङमा हो अथवा जनजाति महासङ्घमा हामीले विवाद गर्नु हुँदैन, यसलाई चाहिँ एउटै भएर जानुपर्छ भन्ने सोचाइले हुनसक्छ। पछि हाम्रो रेशम बल तामाङ भाइले छोडिदिनु भयो। उहाँले चाहिँ सहज रूपमा उहाँ चाहिँ कुनै पनि ठाउँमा विरोधको आवाजको कुरा पनि कहीँ सुन्न पाएनौँ होइन। त्यसरी उहाँले चाहिँ छोडिदिनु भयो र त्यसपछि चाहिँ निरन्तर रूपमा लाग्ने क्रममा चाहिँ त्यसपछि गएर पहिलो अध्यक्ष हाम्रो डेनी शेर्पा हुनुहुन्थ्यो। त्यसपछि दोस्रो कार्यकाल हाम्रो देव किराँत राईले चाहिँ सञ्चालन गर्नुभयो, अध्यक्ष हुनु, अध्यक्षतामा गऱ्यो। त्यसपछि म अहिले छु। यो गर्नुको एउटै उद्देश्य चाहिँ खास के हो भने हामी हाम्रो देश छोडेर परदेश लागिसकेपछि सर्वप्रथम हाम्रो आफ्नो भाषा, धर्म, संस्कृतिलाई चाहिँ बिर्सनु हुँदैन र हामीभन्दा पछिल्लो पुस्तालाई पनि सिकाउनुपर्छ हामीले, किनकि हामी जान्ने बुझ्ने साथीहरूले नै यो संस्थालाई चाहिँ अगाडि बढाएन भने, होइन भने चाहिँ हामीभन्दा पछिका पुस्ताहरूले चाहिँ हाम्रो भाषा, धर्म, संस्कृतिहरू चाहिँ भुल्दै जान्छ र हाम्रो चाहिँ आफ्नो सबै कुरा भाषा, धर्म, संस्कृति नै मासिएर जान सक्ने डर भएको कारणले गर्दा चाहिँ हामीले त्यसको संरक्षण गर्नको लागि हामीले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ स्थापना गरेको हो।
स्थापना गरिएको
हजुर।
यो कस्तो खालको सङ्गठन हो? यहाँ जस्तै नेपाल आदिवासी जनजाति महासङ्घ भनेर भन्नुभएको छ, खासमा त यो नेपालमै हुनुपर्ने संस्था हो। अमेरिकामा चाहिँ यसको संरचनागत, सङ्गठनको संरचनागत स्वरूप चाहिँ कस्तो छ यहाँ?
अब यस्तो छ, अब यहाँ विभिन्न जनजातिका साथीहरू बसोबास गर्छन् अमेरिकामा, भनौँ न हाम्रो यहाँनिर अहिले। त्यो गर्ने क्रममा अब हाम्रो अहिले एक किसिमले के अरे एउटा सङ्गठनै बनाएर बसेको संस्थाहरू चाहिँ हाम्रो 7वटा सङ्गठनहरू छन् जनजातिको समूहहरू।
यसमा म आइहालेँ। अहिले महासङ्घ भनेर भनिरहनु भएको छ, महासङ्घमा कतिवटा सङ्गठनहरू आबद्ध छ अहिले तपाईँहरूसँग?
अहिले हामीसँग जम्मा 7वटा चाहिँ एक्टिभली लागेको, अरू पनि जातिहरू छन् तर सङ्घ खोलेर नै एउटा संस्था खोलेर नै अगाडि बढेको संस्थाहरू चाहिँ अहिले लगभग 7वटा छ।
7वटा।
त्यसमा चाहिँ एक नम्बरमा हाम्रो Tamang cooperation society of California छ, होइन।
हजुर।
त्यसपछि गएर नेवा अर्गनाइजेसन अफ क्यालिफोर्निया अब को एउटा नेवा हुनुहुन्छ। त्यसपछि गएर नर्दर्न क्यालिफोर्निया तमु समाज हुनुहुन्छ छ, होइन। त्यसपछि गएर मगर सोसाइटी अफ क्यालिफोर्निया छ। त्यस्तै गरेर किराँत याक्थुङ चुम्लुङ राईको पनि एउटा संस्था हुनुहुन्छ, लिम्बूको हुनुहुन्छ उहाँ लिम्बू।
लिम्बू।
त्यसपछि गएर युनाइटेड किराँत राई अर्गनाइजेसन अफ क्यालिफोर्नियाको पनि छ हाम्रो, होइन। त्यस्तै गरेर अर्को क्यालिफोर्निया शेर्पा एसोसिएसन छ। यति गरेर हाम्रो चाहिँ अहिले 7वटा संस्था चाहिँ हाम्रो एक्टिभली चाहिँ छ र यो चाहिँ हाम्रो अहिले महासङ्घको मातहतमा रहेर हामीले उहाँहरूलाई चाहिँ उहाँहरूकैलाई सहयोग गर्ने एउटा पुलको चाहिँ निर्वाह गर्ने हिसाबले चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ अहिले हामीहरू अहिले।
यतिका सङ्घ संस्थाहरूको नेतृत्व गर्दै तपाईँहरूले, विशेष गरी महासङ्घले, नेपाल आदिवासी जनजाति महासङ्घले अहिले कस्तो कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ?
कस्तो कस्तो भन्दा पनि हाम्रो अब वार्षिक रूपमा हाम्रो जनजातिहरूको आफ्नै कार्यक्रमहरू हुन्छ, कार्यतालिका छ, होइन। जस्तै तामाङ, शेर्पा, गुरुङले हामी प्रत्येक वर्ष लोसार मनाउँछौँ। नेवारले चाहिँ अब इन्द्र जात्रा, त्यसै गरी अनि को कार्यक्रमहरू, कुमारी जात्राहरू मनाउँछन् उहाँहरूले, होइन। त्यस्तै गरेर राईको हाम्रो पनि यो के उधौली उमौलीको कार्यक्रम हुन्छ, होइन। मगरको सङ्क्रान्ति कार्यक्रम हुन्छ।
हजुर।
त्यो कार्यक्रमहरूलाई चाहिँ हामीले सहजता रूपमा चाहिँ अगाडि बढाउनेलाई हामीले सहयोग गर्छौँ। किनभने प्रत्येक कार्यक्रम गर्नुभन्दा अगाडि हामीले चाहिँ हामी जुम मिटिङ मार्फत अथवा फिजिकल मिटिङ बसेर हामी चाहिँ हामीले एक आपसमा कसरी सहयोग गर्न सक्छौँ र यो कार्यक्रमलाई कसरी चाहिँ एकदमै सभ्य तथा भव्य रूपमा गर्न सक्छौँ भनेर हामीले चाहिँ एक आपसमा चाहिँ हामीहरू मिलेर चाहिँ अगाडि चाहिँ बढ्ने र कार्यक्रम गर्ने गरेका छौँ। हाम्रो जनजाति महासङ्घले चाहिँ त्यो भूमिका खेलिरहेको छ अहिलेसम्म चाहिँ।
यसै गरी मैले अर्को प्रश्न गरेँ, नेपाल आदिवासी जनजाति महासङ्घ क्यालिफोर्निया अमेरिकाले आफूले गरेका गतिविधिहरू स्वस्फूर्त रूपमा गरिरहेको छ कि अथवा नेपाल सरकारको दूत भनौँ, नेपाल सरकारको यहाँ रहेको वाणिज्य दूत अथवा राज दूतावाससँग समन्वयन गरेर कार्यक्रमहरू गरिरहनु भएको छ कि नेपाल आदिवासी जनजाति महासङ्घ आफैले मात्रै कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ? के छ दूतावास र तपाईँहरू बिचको समन्वयन कतिको छ?
अहिले हालसाल चाहिँ हाम्रो हालसालै दूतावास आउने कुरा भइरहेछ, आइसकेको छ, तर उहाँहरू कोठाको प्रोसेसमा हुनुहुन्छ अहिले। त्योभन्दा अगाडि हामीले चाहिँ जस्तै नेपाल डे परेड गऱ्यौँ।
हजुर।
नेपाल डे परेड चाहिँ हामीले एनआरएनएसँग चाहिँ समन्वय गरेर र त्यो एनआरएनएसँग समन्वय गर्दै र हामीले चाहिँ नेपाल दूतावास राजदूतावास क्या डिसीमा चाहिँ हामीले उहाँहरूको सहयोग लिएर पनि हामीले चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेछौँ, होइन। जस्तै अब यो हाम्रो कतिपय साथीहरूको त्यो नागरिकताको के सरी यो पासपोर्टको रिन्यू गर्नुपर्ने कुराहरू कतिपय कुराहरूमा चाहिँ हामीले चाहिँ दूतावाससँग बसेर एनआरएनसँग समन्वय गरेर चाहिँ हामीले चाहिँ अगाडि बढ्ने गरिरहेछौँ अहिलेसम्म चाहिँ हामीहरू।
नेपाल आदिवासी जनजाति महासङ्घ नेपालको सँग तपाईँको यहाँ भएको नेपाल आदिवासी जनजाति महासङ्घ क्यालिफोर्नियाको सम्बन्ध कस्तो छ? उहाँहरूसँग समन्वयन गरेर कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ कि यहाँको महासङ्घले गर्ने कार्यक्रम छुट्टै, उताको महासङ्घले गर्ने कार्यक्रम छुट्टै हुन्छ तपाईँहरूको?
डेफिनेटली हामी नेपाल आदिवासी जनजाति महासङ्घसँग नै आबद्ध भएर काम गर्नुपर्ने, अवश्य गर्नुपर्ने हुन्छ। तर ढाँचा चाहिँ अलिकति फरक हुन्छ। नेपालमा चाहिँ अलिकति बढी पोलिटिकल्ली उहाँहरू चाहिँ हामीलाई चाहिँ भेदभाव गर्यो, हामी पछाडि पऱ्यौँ भनेर किसिमको उहाँहरूको चाहिँ आफ्नै किसिमको आन्दोलन हुन्छ भने हामी विदेशमा रहने बस्नेहरूको चाहिँ कस्तो छ, के खालको कार्यक्रम हुन्छ भने हामी चाहिँ जहिले पनि के कुरामा फोकस हुन्छौँ भन्दाखेरि हाम्रो यहाँको न्यू पिँढीलाई कसरी अगाडि बढाउने होइन, हाम्रो यो भाषा सम्बन्धी, हाम्रो संस्कृति सम्बन्धी, हाम्रो चाहिँ कला सम्बन्धी, धार्मिक कुराहरू सम्बन्धी हामीले चाहिँ यता चाहिँ हामी त्यो कुरामा बढी फोकस गर्छौँ हामी यहाँ चाहिँ। तर अवश्य हामीले नेपालमा पनि हामी समन्वय गरेर नै अगाडि बढ्छौँ।
ठ्याक्कै एउटा तपाईँले कुरा गरिहाल्नुभयो नेपालका आदिवासी जनजातिका माथि लाग्ने आरोपका कुराहरू, मैले ठ्याक्कै यही कुरालाई मैले टिपेर प्रश्न गरेँ। नेपालमा भएको आदिवासी जनजाति महासङ्घलाई चाहिँ अझ केही आरोप कस्तो पनि छ भने सङ्गठनले त्यति धेरै काम गर्न सक्दैन, खासमा यो सङ्गठन चाहिँ क्षेत्री बाहुन समुदायलाई चाहिँ गाली गर्नको लागि स्थापित भएको हो, आदिवासी जनजाति महासङ्घ चाहिँ क्षेत्री बाहुनलाई गाली गर्ने सङ्गठन मात्रै हो भनेर आरोप लाग्छ नेपालमा हुनेलाई चाहिँ। अनि हुँदा पनि के कस्तो हुँदो रहेछ भने नेपाल आदिवासी जनजाति समुदायसँगको आन्दोलनलाई भन्दा राजनीतिक आन्दोलनलाई उहाँहरूले प्राथमिकता दिने, त्यसपछि आदिवासीको आन्दोलन छोडिदिने, उहाँहरूलाई जब पार्टीमा स्पेस पाउँदैन त्यसपछि महासङ्घसँग लागेर चाहिँ क्षेत्री बाहुनलाई गाली गर्ने भनेर एउटा आरोप लाग्ने गर्छ। यहाँ चाहिँ कतिको यस्तो आरोप खेप्नु परेको छ तपाईँले?
हामीले यहाँ चाहिँ यस्तो समस्या खेप्नु परेको छैन, किनकि हामी यहाँ विदेशमा छौँ। हामीले यहाँ हाम्रो आफ्नै किसिमको कार्यक्रमहरू गर्छौँ, जुन कार्यक्रममा चाहिँ हामी सबैलाई समावेशी हिसाबमा चाहिँ होइन, अनेकतामा एकता आउने हिसाबले हामीले चाहिँ कार्यक्रम गरेर हुन्छौँ।
एकदमै।
हाम्रै कार्यक्रममा पनि जस्तै हामीले मनाउने वार्षिक लोसार कार्यक्रममा पनि हाम्रो यहाँका क्षेत्री बाहुन कतिपय साथीहरू उहाँहरू पनि तामाङ ड्रेस किनेर तामाङको टोपी लगाएर आइदिनुहुन्छ कि, त्यसले गर्दा हामी चाहिँ एकदम खुसी छौँ। तर नेपालको हकमा चाहिँ के छ भने नेपालमा पनि वास्तवमा त्यस्तो हुँदैन थियो होला, किनभने नेपालमा कतिपय अब साथीहरू भनौँ न, कहिलेकाहीँ हाम्रो अस्तिको बेलामै कुरा भयो, एउटा समथिङ के भगवती पाण्डे होइन, उहाँले एउटा के कुरा बोलिदिनु भयो, त्यसको विरोध भयो होइन।
हजुर हजुर हजुर।
अब त्यो अब सामान्य राम्रो कुरा भएर गइदियो भने त हुँदैन थियो होला सायद। कतिपय कुराहरू त्यो विवादमा ल्याउने कुराहरू बोलिदिनुहुन्छ साथीहरूले, त्यो कुरामा फेरि हामी तामाङहरू जनजातिहरू सोझो पनि सोझो छौँ, लड्न पनि पछि हट्दैनौँ नि त होइन। अनि त्यो एउटा कुरा हामीलाई चित्त दुख्ने कुराहरू हाम्रो धर्म संस्कृतिप्रति आँच आउने कुरा गरिदिनु भयो भने चाहिँ पक्कै पनि हाम्रो साथीहरूले चाहिँ आन्दोलन गरिरहेको देख्छौँ। तर अन्य कुरामा चाहिँ त्यस्तो चाहिँ नराम्रो भएको जस्तो मलाई लाग्दैन।
भनेपछि विदेशमा यो परदेशी भूमिमा चाहिँ नेपाली समग्रमा नेपालमा नेपाल आदिवासी जनजाति महासङ्घको जस्तो सुकै खालको गतिविधि भए पनि यहाँ चाहिँ समग्रमा सबै जातिलाई समेटेर एकदमै राम्रो हिसाबले चलिरहेको छ।
हामी एकदम मिलेर गइरहेछौँ, किनभने नङ मासुको सम्बन्ध छ हाम्रो यहाँनिर होइन। उहाँहरूले पनि हामीमाथि भेदभावको कुरा हुँदैन र हामीले पनि उहाँहरूमाथि भेदभावको कुरा हुँदैन। एउटै कुरा के छ भने कुनै पनि सङ्घ संस्थाको चाहिँ अध्यक्षता लिने क्रममा चाहिँ प्रायः हाम्रो जनजातिहरूलाई चाहिँ उहाँहरूले कि कोषाध्यक्षमा कि बढीमा उपाध्यक्षमा होइन र सदस्यमा मात्रै राख्नुहुन्छ उहाँहरूले। त्यो चाहिँ अलिकति भेदभावको हो कि जस्तो लाग्छ है।
भनेपछि नेतृत्वको कुरामा अहिले पनि नेपालमा जसरी आदिवासी जनजाति समुदायबाट नेतृत्व तहसम्म पुग्न गाह्रो छ, अझ भनौँ बिचतिर खुट्टा तान्ने प्रवृत्ति भए जस्तै यहाँ पनि त्यो खालको प्रवृत्ति चाहिँ चलिरहन्छ।
खुट्टा तान्ने भन्दा पनि यहाँ चाहिँ कस्तो भने टेक्निकली उहाँहरूले अलिकति चलाखीपूर्ण गरेर होइन, उहाँले चाहिँ यो मान्छेलाई त्यहाँ राख्दा चाहिँ यो समुदाय चाहिँ चुप लाग्छ है भनेर थुमथुमाउने हिसाबले चाहिँ जस्तै महासचिवमा राखिदिने, महासचिव चाहिँ दिया हुँदैन प्रायः जसो, कोषाध्यक्ष, उपाध्यक्ष, बढीमा उपाध्यक्षसम्म, के अरे वरिष्ठ उपाध्यक्षसम्म चाहिँ दिएको देख्छु होइन, त्यसरी लगिरहेछ। तर त्यो भन्दै गर्दा चाहिँ फेरि हाम्रो यो बे एरियामा चाहिँ न्यान्सको अध्यक्ष चाहिँ तिन कार्यकाल चाहिँ हाम्रो गुरु राई समाजले खाइसकेको छ होइन। तर त्यो हुँदाहुँदै पनि हामी चाहिँ तैपनि कतिपय कुराहरूमा यसो हेर्छु म, अलिकति उहाँहरू नै अलिक अगाडि बढेर खुसी देखिन्छ क्या त्यो चाहिँ, तर त्यस्तो नहोस् भन्न चाहन्छु।
अगाडि बढ्न चाहिँ खोजेको देखियो। एकदमै पक्कै पनि। नेपालमा रहँदा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ भनेर भनियो अनि त्यसकै शाखाको रूपमा विदेशमा खोलियो। यहाँ आइपुगिसकेपछि चाहिँ अब अमेरिका त एकदमै यो भनौँ न आप्रवासीहरूकै देश भनिन्छ, यहाँ नेपालको मात्रै होइन विश्वभरिकै आदिवासी समुदाय छन्। अब यहाँ चाहिँ तपाईँहरूले नेपालको मात्रै आदिवासी जनजातिलाई समेटेर कार्यक्रमहरू बनाइरहनु भएको छ कि अथवा विश्वभरिकै अन्य आदिवासी जनजाति समुदायका व्यक्तित्वहरू, सङ्घ सङ्गठनहरूलाई पनि समेटेर कुनै कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ?
हामीले कोसिस चाहिँ गरिरहेछौँ होइन। जस्तै म दुई तिनवटा कार्यक्रमहरूमा गएँ विदेशी, भनौँ न विश्व आदिवासीकै हिसाबले। म एकचोटि सान होजेमा एउटा ठुलो प्रोग्राम भएको थियो, त्यहाँ त्यो चाहिँ प्योर आदिवासीहरू त्यो मयुरको प्वाखहरू लगाएको, त्यो लुगा लगाएर ड्याङ्ग बजाउनेहरू बाजाहरूको त्यो कार्यक्रममा गएको थिएँ। एकचोटि हाम्रो चाइना टाउनले एउटा यसमा सिटीमा कार्यक्रम गरिरहेको छ, त्यहाँ पनि इन्भाइट थियो, त्यहाँ पनि म गएँ। र हामीले पनि अब मेरो चाहिँ एउटा सपना के थियो भने विश्व आदिवासी दिवसलाई एउटा भव्य रूपमा मनाउनु पर्छ भन्ने एउटा सपना चाहिँ थियो। त्यो सपना अनुसार मैले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ लिड गरेर तपाईँको यो बे एरियाभरि नै मैले धेरैको कार्यक्रम देखेको छु मैले, होइन, अमेरिकन, अफ्रिकन, भियतनामी, चाइनिज होइन, यो फिलिपिन्सहरूको सबैलाई समेटेर एउटा बृहत रूपमा चाहिँ एउटा चाहिँ ठुलो कार्यक्रम गर्ने एउटा मलाई इच्छा चाहिँ थियो। मैले एउटा प्लानिङ पनि गरेको थिएँ। त्यो जुन प्लानिङ अनुसार चाहिँ मैले चाहिँ ठुलो धनराशि पनि बनाउन सकिन्छ, जुन धनराशिले चाहिँ एउटा जनजातिको चाहिँ एउटा केन्द्रीय भवन पनि बनाउन सकिन्छ होला भन्ने एउटा ठुलो आश चाहिँ मैले लिएको थिएँ। तर मैले त्यो ठुलो कुरा गर्दाखेरि साथीहरूले चाहिँ यो ठुलो एम्बिसियस कुरा गरेर यो नसक्ने कुराहरू गर्यो भन्ने खालको कुराहरू चाहिँ मलाई आरोप चाहिँ आएको थियो। तर मेरो आफ्नो ड्रिम हो, मलाई थाहा थियो त्यो गर्दा सक्सेस हुनसक्छ भनेर पनि मलाई थाहा थियो। तर छोटो समय, यो कोभिडको समयले गर्दाखेरि धेरै काम गर्न सकेनौँ होइन, त्यसले गर्दा त्यो कुरा चाहिँ थाती नै छ। तर हामीले चाहिँ समन्वय चाहिँ गरिरहेछौँ। अब विभिन्न अरू चाहिँ विदेशी जनजातिहरूसँग चाहिँ हामीले समन्वय गरिरहेछौँ अहिले पनि।
अमेरिकामा नेपालबाट आप्रवासन भएर आएको आदिवासी जनजाति समुदायको अवस्था के छ त अहिले? शैक्षिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था के कति रेसियोमा छ उहाँहरूको?
सरसर्ती हेर्दाखेरि हामी जनजातिहरू मेहनती पनि छौँ होइन, मेहनती प्लस एकदमै बोलीको पक्का होइन, गर्छु भन्दा गर्ने खालको मेहनती पनि एकदमै भएको हुनाले मैले जहाँसम्म देखिरहेको छु हाम्रो जनजातिहरूले विभिन्न खालको पेसाहरू गरिरहेछन् यहाँनिर बे एरियामा होइन। जस्तै तपाईँको कुरा, तपाईँ छोटो समयमा आउनुभयो, तपाईँले पत्रकारिता गरेर चाहिँ एउटा जनजातिलाई चिनाउने कार्यक्रम गर्नु भएको छ, तपाईँको टिम छ, टिममा पनि सबै जनजाति साथीहरू देखिरहेको छु होइन। जस्तै हाम्रो रेस्टुरेन्ट व्यवसाय कति तामाङ अरू जनजाति साथीले गरेको देखिरहेको छु। त्यस्तै रियल इस्टेटमा पनि हाम्रो तामाङ समुदाय नै अगाडि बढिरहेको देखिरहेको छु होइन। अब कतिपयले डे केयर गरिरहनु भएको छ होइन, सबैले आफ्नो आफ्नो किसिमले राम्रै गरिरहेको देखिरहेको छु। र त्यस्तै पर्दाखेरि हामीले जनजातिले एक आपसमा सहयोग गर्नुपर्छ भन्ने हिसाबले होइन, अब कोही पछाडिएको छ, कसैलाई केही आपत परेको छ भने हाम्रो जनजाति महासङ्घ र अथवा हाम्रो विभिन्न जातीय सङ्गठनले पनि उहाँहरूलाई सपोर्ट चाहिँ गरिरहेछ। र अहिले सरसर्ती हेर्दाखेरि सबैले राम्रै गरिरहेको, उन्नति प्रगति नै गरिरहेको देखिरहेको छु मैले।
समग्रमा आदिवासी जनजाति समुदाय जो नेपाल छोडे अमेरिका आए, नेपालमा उहाँहरूको अवस्थाभन्दा यहाँको अवस्था अलिकति माथि बढेको छ भनौँ न।
छ, अवश्य छ। किनभने अब हाम्रो नेपालमा हेर्नुहोस् न, कमाइ अनुसारको खर्च बढी छ होइन, त्यसले गर्दा एउटा परिवार पाल्न धान्न गाह्रो छ नि त। तर यहाँ के छ भने एकजना व्यक्तिले मजाले 8देखि 10 घन्टा चाहिँ मजाले खट्यो भने उसले घरको भाडा तिरेर सम्पूर्ण खर्च गरेर पनि उसले 2-3 हजार पैसा केही पैसा सेभिङ गर्न सक्छ, जुन पैसा नेपालको लागि ठुलो एमाउन्ट पनि हो होइन। र यहीँ बसेर पनि उसले 2-4 वर्ष काम गरेर चाहिँ सेभिङ गर्न सक्यो भने उसले आफ्नै व्यवसाय सुरु गर्न चाहिँ यहाँ चाहिँ सजिलो छ है। त्यो कुरा चाहिँ राम्रो छ।
पक्कै पनि। प्रसङ्ग जोडे फेरि मैले आदिवासी समुदाय, आदिवासी जनजाति समुदाय आफ्नो धर्म, रिमठिम र भाषामा एकदमै धनी समुदाय। नेपालमा हुँदा अहिले पनि आदिवासी सबै समुदायका व्यक्तिहरू समुदायले आफ्नो धर्म, रिमठिम, संस्कृतिलाई मजाले बचाइराखेको छन्। नेपाल छोडेर परदेशमा लागिसकेपछि, अझ भनौँ अमेरिका यो ठाउँमा आइसकेपछि चाहिँ एउटा आदिवासी समुदायका व्यक्तिले आफ्नो भाषा, धर्म, रिमठिम र संस्कृतिलाई संरक्षण गर्न कतिको सम्भव छ र उहाँहरूको आफ्नो रिमठिम संस्कृति संरक्षण गर्न महासङ्घले कस्तो कस्तो भूमिका खेलिरहनु भएको छ?
अवश्य यो राम्रो प्रश्न हो यो, किनभने अब 2000 म 10मा आएको यहाँनिर।
हजुर।
त्यतिखेर आउँदाखेरि जस्तै हाम्रो तामाङ सोसाइटीले नै ल्होसार पिकनिक मनाउने कार्यक्रम गरिरहेको नै थियो उहाँहरूले होइन। गर्ने क्रममा हाम्रो जस्तै ल्होसार मनाउँदाखेरि हामीले प्रायः जसो एउटा कुनै पार्कमा गएर मनाउने गर्थ्यौँ होइन।
अनि पिकनिक पनि आफ्नै सानो समुदाय बसेर मनाउने गर्थ्यौँ पहिला, होइन। त्यो गर्ने क्रममा अहिले जस्तै म जब 2015मा आफू मैले अध्यक्षता लिएँ, तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्नियाको चाहिँ मैले अध्यक्षता लिँदै गर्दा मैले चाहिँ, होइन, अब हामी सानोमा बस्नु हुँदैन, ठुलो कार्यक्रम गर्नुपर्छ भनेर मैले आँटैले 2015मा ल्होसार कार्यक्रम चाहिँ भव्य गर्ने भनेर राजु लामालाई चाहिँ हामीले चाहिँ के अरे आर्टिस्टको रूपमा, मुख्य आर्टिस्टको रूपमा उहाँलाई बोलाएर कार्यक्रम गऱ्यौँ।
गेस्ट आर्टिस्टको रूपमा बोलाउनु भयो।
जुन कार्यक्रममा मान्छे हलमा सायद सम्भवतः पहिलोपटक ठुलो हलमा गरेको कार्यक्रम त्यही थियो होला, गफको हलमा, जुन ठाउँमा चाहिँ 800-900 मान्छे अट्ने, त्यो कार्यक्रममा खचाखच भएर मान्छे नअटेर त्यो मान्छे फर्किनु पर्ने अवस्था भएको थियो, होइन। त्यो कार्यक्रम गरेर हामीले चाहिँ अहिले त्यो बृहत रूपमा हामीले लान सक्यौँ, होइन। जस्तै तपाईँले कुरा गर्नुभयो अब कसरी चाहिँ संरक्षण गर्न सक्छौँ भन्ने कुराहरू, होइन। अब त्यतिखेरसम्ममा अब त्योभन्दा अगाडि हाम्रो 2010सम्म चाहिँ हाम्रो आफ्नै भनौँ न कोट प्यान्ट लगाएर आउँथ्यो भने अब 2015देखि चाहिँ हामीले के बानी बसाल्यौँ भने अब हाम्रो चाहिँ ड्रेस लाउनुपर्छ है, हाम्रो आफ्नै तामाङको ड्रेस लाउनुपर्छ भन्ने कुरा लगायौँ। त्यसपछि निरन्तरता दिँदै दिने क्रममा चाहिँ हामीले पिकनिक पनि ठुलो भव्य मनायौँ, होइन। र अहिले पनि सरस्वती हेर्दाखेरि अहिले हेर्दाखेरि मगर भयो, गुरुङ भयो, नेवार, यो सबैले चाहिँ आफ्नो आफ्नो पहिचान, आफ्नो हाम्रो वेशभूषा भने हाम्रो पहिचान हो नि, होइन?
एकदमै।
पहिचान हो, आफ्नो बोली, हाम्रो भाषा बोली पनि हाम्रो पहिचान हो, होइन? अब हामीले मनाउने अब चाडपर्वहरू, सांस्कृतिक कार्यक्रम भयो, हाम्रो आफ्नै कार्यक्रम भयो, यसलाई चाहिँ हामीले अहिले चाहिँ जनजाति महासङ्घले के आह्वान गरेको छ भने प्रत्येक कार्यक्रम गर्दाखेरि हामीले आफ्नै वेशभूषामा सजिएर आउनुपर्छ है भन्ने चाहिँ हामीले आह्वान गरेका छौँ। त्यो अनुरूप हाम्रो अहिले जुनै पनि कार्यक्रम हुँदाखेरि भव्य रूपमा एकदमै ठुलो रङ्गिन चाहिँ भनौँ न एउटा बगैँचाभित्र छिरे जस्तै, होइन, अब आफ्नो आफ्नै वेशभूषामा चाहिँ आउँछन्। त्यो चाहिँ राम्रो भएर गएको छ। अहिले चाहिँ किसिमले नयाँ पिँढीले पनि हाम्रो वेशभूषाको पहिचान गरेर उनीहरूले चाहिँ अब चाहिँ यो ड्रेस चाहिँ यो फलान चाहिँ जातको हो भनेर चाहिँ चिन्न सक्ने चाहिँ भइसकेको छ अहिले।
ठ्याक्कै पहिलो पुस्ता जो नेपालबाट आए आप्रवासी, उहाँहरूले चाहिँ आफ्नो भाषा, रिमठिम संस्कृति सँगै लिएर आए। त्यसै गरी दोस्रो पुस्ता, अब भनौँ दोस्रो पुस्ता जो यहाँ आएर जन्मिएका पुस्ता, उहाँहरूलाई त आफ्नो समुदायको भाषा सम्भवतः बिर्सिसक्नुहुन्छ, उहाँहरूले सिक्न सक्दैन। रिमठिम संस्कृति र संस्कारलाई समेत उहाँहरूले सिक्न एकदमै असहज हुन्छ। यस्तो क्षेत्रमा चाहिँ यो केसमा चाहिँ आदिवासी जनजाति महासङ्घले कुनै यस्तो कार्यक्रमहरू ल्याउन सक्नुभएको छ जसले चाहिँ पहिलो पुस्ता होइन दोस्रो पुस्ताको आप्रवासीलाई चाहिँ आफ्नो संस्कृति र रिमठिमलाई संरक्षण गर्न अथवा उहाँहरूले जान्नको लागि चाहिँ केही योगदान दिने खालको कार्यक्रम ल्याउनु भएको छ तपाईँहरूले?
हामीले कार्यक्रम ल्याउने भन्दा पनि हामीले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो अरू यो सात सङ्गठन छ नि, सातवटा सङ्गठनका अग्रजहरूसँग बसेर भनौँ न हामीले चाहिँ मिटिङ चाहिँ गरेका छौँ।
हजुर।
तर मैले चाहिँ एउटा के आह्वान चाहिँ गरेको छु भने हामी मात्रै शिक्षित भएर हुँदैन, होइन? जस्तै अघिको तपाईँले भाषा कुरा गर्नुभयो भने हामी जब देश छोडेर विदेश गयौँ, पहिलो सुरुमा सिद्धिने नै हाम्रो भाषा रहेछ कि। किनकि अहिले हामी अमेरिकामा छौँ, प्रायः बच्चाहरू स्कुल जाने बित्तिकै अमेरिकन भाषा बोल्छन्। उनीहरू नेपाली, हाम्रो आफ्नै तामाङ भाषा, गुरुङ, राई, मगरको भाषा त छोडिदिनुहोस्, नेवारी आफ्नो नेपालीपनको भाषा पनि बच्चाले बिर्सिने अवस्थामा छ, होइन? किनकि अब हामीले प्रायः जसो बच्चाले बोल्दाखेरि इङ्ग्लिसमा क्वेसन गर्छ नि, आइएम बोल्यो अन्कनाएर पनि कनिकुती गरेर पनि उसले चाहिँ इङ्ग्लिसमै जवाब दिने कोसिस गर्छ, होइन? त्यो चाहिँ नराम्रो कुरा हो। किनकि हामीले हाम्रो परिवारभित्रमा जस्तै आमा बुवाहरूले पनि नेपालीमा अथवा आफ्नो मातृभाषामा बोलिदियो भने, होइन, त्यो कुरा सिक्छन्। मैले त्यो कुरा, त्यस्तो कुरा चाहिँ मैले कतिपय चाइनिजहरूमा देख्छु कि चाइनिजहरू, यो भियतनामिजहरू, उनीहरू जहाँ पनि भेट्छु मैले, उनीहरू आफ्नै मातृभाषामा बोलिरहेको हुन्छ, बच्चाले पनि त्यही कुरा सिकिरहेको हुन्छ कि, होइन? त्यसले गर्दाखेरि हामीले आफ्नो भाषा बोल्न चाहिँ छोड्नु भएन, होइन? त्यसको लागि मैले एउटा के कार्यक्रम राखेको थिएँ भने 2 दिन अथवा 3 दिनको एउटा गोष्ठी कार्यक्रम राख्नुपर्छ। लङ विकेन्डमा त 3 दिन छुट्टी हुन्छ, शुक्रबार, शनिबार, आइतबार। एटलिस्ट नसक्यो भने शनिबार र आइतबार चाहिँ 2 दिनको एउटा कार्यक्रम राखेर एउटा चाहिँ बन्द सत्र जस्तै गोष्ठी राखेर जुन कार्यक्रममा चाहिँ आमा बुवासहित
सबैजनाले चाहिँ आफ्नो भाषा बोल्नु पर्यो।
होइन, बोल्ने मात्रै होइन, त्यो 2 दिनको कार्यक्रममा चाहिँ ल्याएर कार्यक्रममा चाहिँ जस्तै 10 वर्षभन्दा माथिको बच्चा जसले चाहिँ हामीले दिएको चाहिँ
कुरालाई एडप्ट गर्न सकिन्छ।
एडप्ट गर्न, हामीले कुरा चाहिँ भन्नु सिकाउनु खोजेर त्यो कुरा सिक्न सक्ने खालको बच्चाहरूलाई चाहिँ हामीले चाहिँ 8-10 वर्षदेखि 20-22 वर्षसम्मको चाहिँ अथवा त्योभन्दा ठुलो चाहिँ केटाकेटीलाई राखेर चाहिँ आमा बुवासहित एउटा चाहिँ हाम्रो विज्ञहरू जस्तै भाषा भनेको के हो, धर्म के हो, संस्कृति के हो, होइन, त्यो सम्बन्धी चाहिँ एउटा क्लास छ कि हामीले 2 दिनको कार्यक्रम बन्द सत्र राखेर खाना पनि त्यहीँ दिने, लन्च डिनरको त्यहीँ प्रोग्राम राखेर 2 दिन चाहिँ हामीले त्यो कार्यक्रमको दिन सक्यो भने बच्चाहरूले चाहिँ अलिकति भाषा धर्म संस्कृतिको विषयमा थाहा हुन्थ्यो होला होइन। किनभने अहिले हाम्रो नयाँ बच्चाहरूलाई यो ड्रेस देखाएर सोध्यो भने एक बाबु यो के को ड्रेस भन्ने सोध्यो नि, यो त नाच्ने ड्रेस भनिन्छ, किनकि यो लाएर नाचिरहेको देख्छ नि त होइन। अब होइन टिभीको कार्यक्रम हेऱ्यो भने यो हाम्रै वेशभूषा लाएर नाचिरहेको हुन्छ होइन, अनि यो त नाच्ने ड्रेस जस्तो लाग्छ उनीहरूलाई।
बढी जस्तो कार्यक्रमहरूमा
तर यो ड्रेस चाहिँ कुन जातिले लगाउने होइन, यो टोपी कुन जातिको हो भन्ने अलिक बच्चाहरूलाई त्यो कुरा थाहा छैन होइन त्यो। अनि त्यसपछि गएर अर्को कुरा धर्म कुराहरू होइन। अब यहाँ प्राय हाम्रो घरहरूमा चाहिँ अहिले अलिअलि चलन आयो होइन, नत्र त पहिला त हाम्रो सायद कोठाभित्र देउता पनि हुँदैन थियो होला, राख्दैन थियो कि पहिला साथीहरूले। अहिले चाहिँ भनौँ न विभिन्न समुदायले चाहिँ
आफ्नो कुल पूजा, आफ्नो आफूले मान्ने धर्मका चाहिँ मूर्तिहरू पूजाहरू गर्न थाले अहिले चाहिँ घर घर।
तर थाल्यो। अहिले जस्तो मुक्तिनाथ धाम भन्नु खोल्यो होइन, उहाँले चाहिँ एक किसिमले धार्मिक स्थल भनेर राखिदिएको छ। अब त्यहाँ चाहिँ प्रायः जसो आमाबुवाहरूले बच्चा लिएर गएर गयो भने यो चाहिँ धार्मिक स्थल रहेछ, हामी धर्म गर्नुपर्ने रहेछ भने बच्चाले थाहा पाउने। त्यस्तै हाम्रो तामाङ सोसाइटीले गुम्बा बनायो होइन। अब त्यहाँ एटलिस्ट गुम्बा मात्रै बनाएर भएन कि आमा बुवाले त्यो बच्चालाई त्यहाँ लगेर प्रवचन सुनाउनु पऱ्यो क्या। पहिले पहिले चाहिँ हाम्रो अब लामा पढ्ने गुरुहरू ल्याउँदाखेरि चाहिँ त्यो लामा अझै खर्र पढ्न जानुहुन्थ्यो उहाँहरूले, त त्यसको व्याख्या गर्नु हुँदैन थियो नि। अब अहिले कस्तो छ भने हाम्रो तामाङकै धेरैजना रिम्पोछे गुरुहरू निक्लिनु भएको छ होइन। उहाँले धर्म सम्बन्धी राम्रो प्रवचन दिनुहुन्छ होइन, धर्म के हो, धर्मबाट लाभ के पाउँछ होइन, अब स्वर्ग नर्क होइन, त्यसपछि कर्मको कुराहरू सबै कुरा सिकाउँछन्। त्यो कुरा चाहिँ बच्चाहरूलाई दिनु सक्यो भने सम्भवतः बच्चाहरूले फलो गर्छ कि हाम्रो धर्मको लागि फलो गर्ने होइन, हाम्रो मातृभाषाको लागि पनि कति इम्पोर्टेन्ट कुरा चाहिँ हुन्छ जस्तो लाग्छ।
फलो गर्ने भयो, उनीहरूले सिक्दै जाने कुरा हो।
त्यो चाहिँ मैले चाहिँ अहिले भने नि कुरा गर्दा मैले बिचमा कुरा अर्कोमा गएँ। त्यो 2 दिने कार्यक्रम चाहिँ गर्नैपर्छ, जुन कार्यक्रममा चाहिँ हाम्रो सम्पूर्ण यो सातैवटा संस्थाहरू अथवा हाम्रो अरू पनि अल्पसङ्ख्यक रहेछ नि त हाम्रो होइन, यो जनजातिमा पनि होइन अल्पसङ्ख्यकको साथीहरू छ, उहाँहरू सबैलाई समेटेर चाहिँ यो 2 दिनेको कार्यक्रम गोष्ठी राख्यो भने चाहिँ यसले ठुलो लाभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
संस्कृति जगेर्नामा अझ भनौँ दोस्रो पुस्तालाई हस्तान्तरण गर्नमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ।
दोस्रो पुस्तालाई। हजुर हजुर।
आदिवासी जनजाति महासङ्घ नेपाल को प्रतिनिधित्व गरेर यहाँ तपाईँहरूले विभिन्न कार्यक्रमहरू गरिरहँदा चाहिँ यहाँको स्थानीय भनौँ न अमेरिकाकै आदिवासी जनजाति महासङ्घहरूसँग पनि तपाईँहरूले केही समन्वयन गर्नुभएको छ कि अथवा र भनौँ अमेरिकन सरकारसँग पनि केही समन्वयन गर्नु भएको छ कि, के सहजता रहेछ यसरी उहाँहरूसँग समन्वयन गर्न?
सहजता गर्न सकिन्छ। मैले अब हामी त्यो ठाउँसम्म पुग्न सकिरहेको छैनौँ, किनकि हाम्रो त्योसम्म पहुँच नभएर पनि होला सायद होइन। हामीले कोसिस चाहिँ गरिरहेछौँ। सम्भवतः सुनिरहेको छु हामीले यहाँ पनि कोटाहरू हुँदो रहेछ होइन, यो आदिवासी जनजातिहरूलाई कोटा रहेछ होइन, किनकि यो संयुक्त राष्ट्रसङ्घले नै घोषणा गरिसकेको छ होइन, यो जनजातिहरूलाई चाहिँ अधिकार दिनुपर्छ, उनीहरूको आफ्नो पहिचान छ भनेर।
आदिवासी जनजातिसँग सम्बन्ध
तर त्यो त्यहाँसम्म चाहिँ हामी अहिलेसम्म पुग्न सकिरहेको छैन। तर हामी अवश्य त्यहाँ त्यो ठाउँमा पुग्न सक्यौँ र जस्तै यहाँको मेयरहरू छन्, सिटी काउन्सिलहरू छन् होइन, अनि त्यो ठाउँमासम्म गएर हामीले चाहिँ एउटा उहाँहरूसँग हातेमालो गरेर जान सक्ने चाहिँ वातावरण बन्न सक्यो भने मलाई जहाँसम्म लाग्छ हाम्रो केन्द्रको भवन पनि लिन सकिन्छ कि जस्तो मलाई चाहिँ लागिरहेछ। सम्भवतः हामी त्यसलाई पनि गर्छौँ पुगेको खण्डमा छ।
त्यो लेभलमा पहुँच पुगेको खण्डमा चाहिँ त्यो पनि सम्भव चाहिँ छ।
र अर्को कुरा किन हामी त्यहाँ त्यो लेभलमा किन पुग्न सकिरहेको छैनौँ भन्दाखेरि जस्तै भनौँ एउटा उदाहरणको लागि पहिले पहिला 2015 भन्दा अगाडि नेपालीहरूले घर एकदम न्यून रूपमा घर किनेको थियो। अहिले चाहिँ व्यापकता किन आयो घर किन्ने कुरा भन्दाखेरि नेपालीहरू चाहिँ त्यहाँ ब्रोकरहरू भइदियो क्या अहिले रियल इस्टेट होइन, किन उसले संस्थाहरू ल्याइदियो नि त, बनाइदियो नि त।
ए
पहिला त घर किन्ने बेला ए यत्रो ठुलो क्रेडिट कार्ड क्रेडिट हुनुपर्ने, पैसा चाहिँ लाखौँ लाख हुनुपर्ने भन्ने थियो नि त। तर हाम्रो जब नेपाली रियल्टर आइदिएपछि उहाँले एकदम सरल रूपमा के तपाईँले 20-50 लाख छ भने तपाईँ हजार छ भने तपाईँले घर किन्न सक्ने रहेछ, उहाँले एउटा बाटो देखाइदिनु भयो, आँखा खोलाइदियो नि। त्यस्तै गरेर अहिले हाम्रो जुन यो सिटी काउन्सिलतिर पनि हाम्रो नेपाली समुदायको चाहिँ मान्छेहरू भनौँ न साथीहरू चाहिँ कम छन् अहिले, बिस्तारै रूपमा अहिले आइरहनु भएको छ। जब उहाँहरू त्यो ठाउँमा फिल्डमा छिर्नुहुन्छ नि, उहाँलाई त भित्री कुरो थाहा हुन्छ नि, ए फलानाले चाहिँ यसो खोलेको छ है, यो कुरा फलाना चाहिँ इन्टरनेसनली पाएको छ, हामीले किन नपाउने भनेपछि उहाँले नै हामीलाई सल्लाह दिनुहुनेछ। त्यसपछि ए तपाईँ जनजातिहरूले चाहिँ एउटा चाहिँ यस्तो निवेदन दिनुहोस्, म त्यहाँ पहल गर्छु, त्यसपछि पाउनुहुन्छ भन्ने खालको चाहिँ हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा अहिले हाम्रो जहाँसम्म लाग्छ हर्कुलसमा हाम्रो एकजना दिल्ली भट्टराईजी हुनुहुन्छ क्यारे अहिले सिटी काउन्सिल होइन, उहाँहरूको पहलबाट पनि हामीलाई तब सायद इस्ट बेतिर धेरै सुविधाहरू लिन सकिन्छ होला भन्ने मैले आश गरेको छु।
हजुर हजुर
त्यही हो, अब हाम्रो पहुँच जहाँ छ त्यहाँ चाहिँ हामीले लिन सक्ने रहेछ, नत्र हामी चाहिँ विदेश हो बोल्न डराउने होइन, अब पहुँचै पाउँदैन भन्ने थियो नि त, त्यसले गर्दा हो। तर बिस्तारै हामी पनि गर्न सकिन्छ। हामीले चाहिँ जस समन्वय गरेर अरू संस्थाहरूसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छु। मैले गरिरहेको पनि छु। बेस मैले अहिले फिलिपिन्ससँग, मेक्सिकन अमेरिकनसँग, यो अफ्रिकन अमेरिकनसँग मैले चाहिँ कुरा गरिरहेको छु। उनीहरूसँग चाहिँ राम्रो संस्थासँग कुरा भइरहेछ।
ठ्याक्कै तपाईँहरूले अमेरिका आएर नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाले गतिविधि सञ्चालन गरिरहनु भएको छ। यहाँ त्यति धेरै भेदभाव पनि छैन। आदिवासी जनजाति समुदायहरू स्वस्फूर्त रूपमा पैसा पनि कमाउनु भएकै छ, सही ठाउँमा पुग्नु भएकै छ, गाडी चढ्नु भएकै छ, डलरमा आम्दानी हुन्छ भनिरहँदा नेपालमा भएको आदिवासी समुदायको हक अधिकार संरक्षण गर्न अथवा भनौँ उहाँहरूको हक अधिकार सुनिश्चित गर्न चाहिँ यहाँको आदिवासी जनजाति महासङ्घ क्यालिफोर्नियाले कस्तो खालको भूमिका खेलिरहनु भएको छ? उहाँहरूसँग टच हुन सक्नु भएको छ कि छैन तपाईँहरू?
अवश्य पनि हामी टचमा छौँ। अब कस्तो भने अब हक अधिकारको लागि उहाँहरू लडिरहनु भएको छ, नेपालमा उहाँहरूले लड्नु भएको छ।
अब ठ्याक्कै यसमै फेरि मैले जोडेँ, कसरी उहाँहरूले लडिरहँदा चाहिँ तपाईँहरूले कसरी साथ समर्थन कसरी दिइरहनु भएको छ?
साथ समर्थन भन्नाले अब उहाँहरूले जुन किसिमले उहाँहरूले भनौँ आफ्नो अधिकारको लागि लड्नु भएको छ नि, त्यसमा हाम्रो जस्तै संसारभरि हाम्रो आदिवासी जनजाति महासङ्घ छ नि, जस्तै हामीले चाहिँ गत वर्ष पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूले आन्दोलन गरिरहनु भएको थियो, हामीले चाहिँ यहाँबाट चाहिँ सपोर्ट गर्नको लागि एउटा हामीले लेटर प्याडमा लिखित रूपमा चाहिँ विज्ञप्ति निकाल्छौँ।
विज्ञप्ति निकाल्नु भयो,
हामीले निकालेर चाहिँ हामीलाई चाहिँ हाम्रो जनजातिहरूलाई तपाईँले चाहिँ के भन्छ यो पछाडि पार्नु भएन होइन, जनजातिको आवाजलाई तपाईँले चाहिँ दबाउन पाइएन, पाउनुहुन्न, पाइएन।
दबाउन पाइएन, हक अधिकारलाई कुण्ठित गर्न पाइएन।
हामी जनजाति जहाँ भए पनि हामी एक हौँ र हाम्रो जनजातिले महासङ्घले, नेपाल आदिवासी जनजाति महासङ्घले गरेको कार्यक्रममा हाम्रो पूर्ण समर्थन छ भन्ने कुरामा चाहिँ हामीले बेला बेला चाहिँ हामीलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले साथ र समर्थन दिइरहेछौँ। जस्तै भनौँ न हामीले अब अमेरिकामा छौँ, विदेशमा छौँ, हामीले आन्दोलनलाई हामीले पैसा दिनु मिल्दैन, हामी त्यो दिन अलिक गाह्रो छ, दिन सक्दैन हामीले। जस्तै शिक्षा दीक्षाको लागि होइन, भवन निर्माण गर्ने क्रममा चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ साथ र सहयोग चाहिँ दिन सकिन्छ अहिले हामीले यहाँबाट।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यतिन्जेल हामीले नेपाल आदिवासी जनजाति महासङ्घ क्यालिफोर्निया अमेरिकाका अध्यक्ष प्रकाश लामासँग आदिवासी जनजाति समुदायले विदेशमा आएर कस्ता कस्ता गतिविधिहरू गरिरहेछन् भनेर कुराकानी गरिरहेका छौँ र अन्त्यमा हामी छौँ। अब तपाईँले यहाँ नेपालबाट आप्रवासी भएर यहाँ बसिरहँदा नेपालमा भएका आदिवासी जनजाति समुदायले के भन्न चाहनुहुन्छ?
म चाहिँ आदिवासी जनजाति महासङ्घलाई भन्दा पनि नेपाल सरकारलाई चाहिँ मेरो सानो कुरा राख्न चाहन्छु, किनभने होइन उहाँहरूले अधिकार दिनुभएको छ अहिले होइन, अब यो दिनुभएको छ।
सरकारलाई? हजुर।
अब जस्तै सरकारी निकायहरूमा जस्तै अहिले हाम्रो जस्तै कुलमान घिसिङ जस्ता साथीहरू हुनुहुन्छ होइन, जस्तै डाक्टर सन्जुक रुइत पनि हुनुहुन्छ होइन। अब उहाँहरूलाई दिनुभएको छ, जस्तै उहाँहरू आफ्नो पेसाअनुसार दिइरहनु भएको छ भने म चाहिँ के भन्न चाहन्छु, राजनीतिक हिसाबमा पनि जहिले पनि हाम्रो जनजातिहरूलाई चाहिँ सहायक मन्त्री हुन्छ नि, यो के अरे यो राज्य मन्त्रीसम्म त दिने होइन, बढी दियो भने एउटा खेलकुद मन्त्री दिने, त्यो पनि 6 महिना दिने, 6 महिनापछि एउटा के न्यु पारेर फालिदिइहाल्ने, त्यस्तो चलन छ होइन।
राज्य मन्त्री।
र फेरि हाम्रो जनजाति यति सोझा छन्, फेरि कुनै पनि कुरा चाहिँ उठेर राजीनामा दियो भने चाहिँ खुरुक्क राजीनामा दिइहाल्ने छन् हाम्रो जनजातिहरू होइन। म चाहिँ नेपाल सरकारलाई के भन्छु भने जनजाति भनेको नेपाल र नेपालीलाई चिनाउने जनजाति हो होइन, एकदम नेपालको हितमा बसेर हितमा काम गर्ने जनजातिहरू हुनुहुन्छ होइन। जस्तै जसरी अरू चाहिँ जस्तै अरू फिल्डमा जसरी तपाईँहरूले चाहिँ हाम्रो जनजातिहरूलाई जसरी चाहिँ ठाउँ दिनुभएको छ, त्यस्तै गरेर राजनीतिमा पनि हाम्रो धेरै लामो समयदेखि योगदान दिनुभएको हाम्रो नेताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ मन्त्रीहरू बनाइदिनुहोस् होइन। अहिलेसम्म जति पनि तामाङ जातिका चाहिँ मन्त्रीहरू हुनुभएको छ, उहाँहरूले सबैले राम्रो काम गर्नुभएको छ, नेपाल र नेपालीलाई चिनाउने काम गर्नुभएको छ, नेपाललाई विकास हुने काम गर्नुभएको छ। त्यसले गर्दा तपाईँहरू नडर्नुहोस्, जनजाति आएर केही बिगार्दैन, जनजातिले आएर नेपाल नै बनाउने हो, उहाँहरूले चाहिँ नेपाल बनाउनु हुन्छ भन्ने कुरा हामी विश्वास छौँ होइन। त्यसले गर्दा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ आह्वान गर्छ कि हाम्रो हाम्रो सम्पूर्ण जनजातिहरूलाई पनि राज्यको त्यो पहुँच हुने ठाउँमा चाहिँ जाने र काम गर्ने अवसर दिनुहोस् भन्न चाहन्छु नेपाल सरकारलाई।
सँगसँगै तपाईँलाई नेपाल आदिवासी जनजाति महासङ्घ क्यालिफोर्नियाको लिडिङ तपाईँले नेतृत्व गरिरहँदा यो क्षेत्रमा बसेका नेपाली समुदाय र जनजाति समुदायलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामी जहाँ बसे पनि नेपाली हौँ होइन, अनेकतामा एकता हुनुपर्छ होइन। यहाँ छेत्री, बाहुन, तामाङ, राई, लिम्बू, मगर जो जे जहाँ भए पनि सबैजना मिलेर बस्नुपर्छ। हामीहरू हात्तीमाले गरेर अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ जनजातिहरू एक हुनु पर्यो। जेसुकै जुनै पनि कार्यक्रम होस्, मर्दा पर्दा जुनै पनि समयमा चाहिँ हामी एक भएर अगाडि बढौँ, एक आपसमा चाहिँ हातेमालो गरेर अगाडि बढौँ भन्नु म चाहन्छु।
एकदमै यो अमेरिकाको व्यस्त समयको बावजुद पनि तपाईँ हाम्रो कार्यक्रममा आएर आफ्नो राय, सल्लाह, सुझाव र आफ्नो कुराकानी राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। क्यालिफोर्निया आवाजका प्रस्तोता ज्ञानकाजी तामाङज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने लामो समय मैले धेरै समयपछि, लामो समयपछि सायद यो इन्टरभ्यू दिनु पाएँ होइन, आफ्नो मनको कुरा राख्नु पाएँ। त्यसलाई मौका दिनुभएकोमा म तपाईँहरूप्रति एकदम हार्दिक आभार छु, धन्यवाद दिन चाहन्छु। Thank you.
एकदमै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल तपाईँहरू क्यालिफोर्निया आवाज कार्यक्रम हेर्दै र सुन्दै हुनुहुन्थ्यो। हामीले कार्यक्रममा आदिवासी जनजाति महासङ्घ क्यालिफोर्निया अमेरिकाले गरेका विभिन्न गतिविधि र आगामी योजनाहरूलाई समेत हामीले समेटेका छौँ। आशा छ हामीले प्रस्तुत गरेको कार्यक्रम मार्फत यहाँहरूले केही जानकारी प्राप्त गर्नुहुनेछ भन्ने। हामी फेरि अर्को साता फेरि अर्को कार्यक्रम यस्तै अझ सन्देशमूलक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत हाम्रा सम्पूर्ण टिमलाई क्यालिफोर्निया आवाजबाट बिदा चाहन्छु। हार्दिक नमस्कार।
नमस्ते।